घाँस र दाउरामा अल्झेको छोरीको जीवन वर्षाको झरीले रुझाउँछ, सुखी छु नभन। चप्पली चोकमा आउनु न, त्यहाँ आएर कल गर्नु अनि म भनिदिन्छु।
त्यत्रो नेपालीहरू हुन्छ नि मलाई देखेर कति रोइरहनु भएको थियो, कति चाहिँ चियरअप गरेर अझै उसलाई हिम्मत आउँछ कि भनेर आफै नाचिरहनु भएको थियो, कतिको खुट्टामा कति घाउ नै थियो म सँगसँगै नाचेर।
हजुर,
फ्युचर प्लान चाहिँ मैले बन्दना नेपाल फाउन्डेसन खोलिरहेको छु, अझै प्रोसेसमै छ, खोलिन लागिसक्यो। यो खोलिसकेपछि चाहिँ टुहुरा बालबालिका र महिलाहरू जसलाई पनि सहयोगको खाँचो छ उहाँलाई सहयोग गर्ने सपना बोकेको छु।
हरेक गीतहरूमा ऊ लिपसिङ गरिरहेको देख्दाखेरि हामीलाई अचम्म लाग्थ्यो। डान्स गरिरहेछ, घरिघरि अब अलि मान्छे नचिन्ने जस्तो गर्ने। अब उसको मम्मीले खानेकुराहरू दिँदाखेरि मम्मीसँग अलि इरिटेट भयो जस्तो भएपछि खाना खुवाउने बेलामा म आफै जानुपर्ने।
अहिले सम्झिँदा त म 126 घण्टा नाचेछु जस्तो लाग्छ। अनि त्यति बेलाको समय एकदमै गाह्रो भएको थियो, एकदम त्यो हुन्छ नि त्यो कति गाह्रो भएको थियो भन्ने कुरा त त्यो जिन्दगीमा त्यत्रो सङ्घर्ष त अब कहिले गर्न पर्दैन होला जस्तो लाग्छ कि त्यो धेरै सङ्घर्ष गर्नु पर्यो। दर्शकहरू बनेर आएर नाचिरहनु भएको छ उहाँलाई थर्काउने, अनि क्यामराम्यानहरू जसले मेरो भिडियो खिचिरहनु भएको हुन्छ उहाँलाई थर्काइदिने, म्युजिक सिस्टममा बसेको दाईहरूलाई थर्काउने, त्यस्तो भयो। अनकन्सियस चाहिँ भएँ निन्द्राले चाहिँ आफ्नो हेल्थमा फिजिकल्ली केही पनि असर परेको छैन, फिजिकली म एकदम फिट छु, नाच्न सकिरहेको छु, केही गाह्रो भएको छैन, तर मेन्टल्ली निन्द्राले हल्का प्रब्लम दियो।
दोस्रो रातसम्म छोरीको कन्डिसन राम्रै थियो। तेस्रो रात हुँदै जान थालेपछि उसको स्थिति धेरै नाजुक भएर जान थाल्यो। उसले अब नाच्दा नाच्दै ढल्ने खालको स्थिति पनि हुन थाल्यो। त्यो अवस्थामा चाहिँ त्यो छोरीको जुन त्यो हाम्रो अहिले पनि त्यो आँखामा त्यो घुमिरहेछ होइन।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा दुवैजनालाई।
हजुर, thank you.
Thank you so much.
First of all त म बन्दनालाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। Congratulations, so many congratulations.
Thank you so much.
कतिको खुसी हुनुहुन्छ?
त्यो खुसी कति छु भनेर त त्यो एक्सप्लेन गर्न नसक्ने खुसी छु, एकदम धेरै खुसी छु।
अनि यो पेन छ नि जुन तपाईँको खुट्टाहरू स्वेलिङ भएको थियो होइन, सो अनिदो बस्नुभयो, कतिको पेनहरू चाहिँ कतिको भइरहेछ अहिले? त्यो खुसी सँगसँगै त्यो पेन पनि होला।
पेनभन्दा पनि खुसी बढी छ क्या अहिले चाहिँ। अनि त्यो जिउ दुख्ने यताउति चाहिँ अहिले एकदम कन्ट्रोल भइरहेछ, त्यस्तो धेरै दुखिरहेको छैन, हल्का निन्द्रा नै हो, अहिले पनि निन्द्रा लागिरहेकै छ, त्यस्तो चाहिँ भएको हो, नभए यस्तो जिउ दुख्ने यस्तो चाहिँ अलिक कम भएको छ।
तपाईँ पर्सनली कतिको खुसी हुनुहुन्छ छोरीको यो सफलता देखेर चाहिँ?
हजुर, छोरीको जुन सफलताले अब म त खुसी नहुने भन्ने कुरै भएन, सिङ्गो देश खुसी भएको छ।
तपाईँकै आइडिया थियो है यो, सम्भवतः जहाँसम्म मैले थाहा पाएअनुसार तपाईँकै आइडिया थियो।
हजुर हजुर, अब मेरो कन्सेप्ट हो, तर छोरीको त्यसमा अब मेरो मात्रै आइडियाले त हुँदैन होइन। डान्स गर्ने 126 घन्टा नाच्ने हिम्मत उसले नगरेको भए मेरो आइडियाले के काम गर्थ्यो र। त्यसले गर्दा बढी चाहिँ यसमा अब छोरीकै हो।
कसरी सम्पन्न भयो त्यो 126 घन्टा नाचेर तपाईँले यो दिन रात सबै कटाइसक्नुभयो होइन? समरीमा त्यो थोरै पलहरू सम्झँदा कस्तो थियो हुन्छ नि, अहिले सम्झिँदा तपाईँलाई कस्तो लाग्छ त्यो पलहरू?
अहिले सम्झिँदा त म 126 घण्टा नाचेछु जस्तो लाग्छ। अनि त्यति बेलाको समय एकदमै गाह्रो भएको थियो, एकदम त्यो हुन्छ नि त्यो कति गाह्रो भएको थियो भन्ने कुरा त त्यो जिन्दगीमा त्यत्रो सङ्घर्ष त अब कहिले गर्न पर्दैन होला जस्तो लाग्छ कि त्यो धेरै सङ्घर्ष गर्नु पर्यो।
तपाईँहरू सपोर्टमै हुनुहुन्थ्यो एकदमै।
हजुर, एकैछिन पनि छोडेनौँ हामीले छोरीलाई, तर त्यो दिन छ रातको समय चाहिँ पीडादायक भयो। किनकि पहिलो दोस्रो रातसम्म छोरीको कन्डिसन राम्रै थियो। तेस्रो रात हुँदै जान थालेपछि उसको स्थिति धेरै नाजुक भएर जान थाल्यो। उसले अब नाच्दा नाच्दै ढल्ने खालको स्थिति पनि हुन थाल्यो। त्यो अवस्थामा चाहिँ त्यो छोरीको जुन त्यो हाम्रो अहिले पनि त्यो आँखामा त्यो घुमिरहेछ होइन, त्यो एकदम पीडादायक भयो। हामी अब त्यहाँ आउने जति धेरै रोएर जानुभयो, म पनि धेरैचोटि रोएँ छोरीको त्यो अवस्था देखेर।
एकदमै कम हुनुहुन्थ्यो त्यहाँ, मलाई देखेर रोएर नरोई फर्किने चाहिँ एकदम कम हुनुहुन्थ्यो कि सबै रुँदै जानुभयो।
मोटिभेसनको लागि चाहिँ को को आइपुग्नु भएको थियो तपाईँले आँखाले देखेसम्म होइन, एकदमै भ्याएसम्म को कसलाई देख्नुभयो?
भ्याएसम्म को कसलाई देखेँ भन्दा चाहिँ अब लिडर्सहरू आउनुभएको थियो, हाम्रो सेलिब्रिटिजहरू आउनुभएको थियो, कति ठुल्ठुलो व्यक्तिहरू मलाई यसरी सपोर्ट गर्न आउनुभएको थियो।
ए हजुर,
त्यसबाट चाहिँ आफूलाई एकदम हौसला बढिरहेको थियो। तर अब नेपालीहरू सबै त्यति देख्दाखेरि नै आफ्नो हौसला त एकदमै बढिसकेको थियो।
बुढानीलकण्ठ मन्दिर नपुग्दै चप्पली चोकमा आउनु न, त्यहाँ आएर कल गर्नु अनि म भनिदिन्छु।
त्यत्रो नेपालीहरू हुन्छ नि मलाई देखेर कति रोइरहनु भएको थियो, कति चाहिँ चियरअप गरेर अझै उसलाई हिम्मत आउँछ कि भनेर आफै नाचिरहनु भएको थियो, कतिको खुट्टामा कति घाउ नै थियो म सँगसँगै नाचेर।
हजुर,
त्यस्तो त्यो मोटिभेसन त जुन वेबाट पनि आइरहेको थियो कि।
एकदमै एकदमै तपाईँलाई याद भएको, यादगार भएको सेलिब्रेटी आएर तपाईँलाई केही मोटिभेसन वर्डहरू पनि त भन्नुभयो होला होइन? हुन त त्यो बेलामा बोल्ने टाइम त थिएन, बट अल्सो अलिकति त्यो सुन्ने वातावरण चाहिँ भयो कि भएन, केही सुन्नुभयो?
यस्तो सेलिब्रिटिजहरू आएर सुन्ने वातावरण चाहिँ भएन, किनभने त्यो रेस्ट टाइम नै मिलेन उहाँहरू आउँदा। तर उहाँहरू आउँदैमै एकदम मोटिभेट फिल भइरहेको थियो, त्यस्तो सुन्ने टाइम त भएन।
ओके, धेरैजना व्यक्तित्वहरू आउनुभयो, तपाईँलाई प्रश्नहरू पनि गर्नुभयो होला होइन? तपाईँसँग अब छोरीसँग बोल्न नपाए पनि तपाईँसँग प्रश्नोत्तर भयो होला, कस्तो फिल भयो, को को आउनु भएको थियो थोरै भनिदिनुहोस् न।
लगभग देशको विशिष्ट व्यक्तित्वहरू धेरै नै आउनुभयो। पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरूदेखि लिएर थुप्रै सभासदहरूदेखि लिएर सेलिब्रेटिजहरू, हाम्रो चाहिँ
सीताराम कटेल
सीताराम कटेलदेखि लिएर रवि लामिछानेदेखि लिएर सबैजना आउनुभयो। उहाँहरूले चाहिँ हौसला प्रदान गर्नुभयो। तर लास्ट लास्ट स्थितिमा के छ त छोरीको स्थिति, कन्डिसन, अब एकदम डान्स त गरि नै राखेको छन्, तर उनको स्वास्थ्य स्थिति के छ भन्दाखेरि उहाँहरूले त्यही क्वेसन गर्नुभयो धेरैजनाले छोरीको अवस्था हेरेर। तर अब हामीसँग डक्टरको टिम पनि थियो।
हजुर।
हामीले अब ब्रेक टाइममा छोरीको त्यो चाहिँ प्रेसरहरू लिँदाखेरि ठिकै देखिन्थ्यो, तर उसलाई मुख्य समस्या चाहिँ निन्द्राको थियो। निन्द्राको कारणले ऊ कता कता माते जस्तो, अलिकति कन्डिसन आउट भए जस्तो। अब त्यहाँ धेरैभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ हाम्रो शुभचिन्तक शुभेच्छुकहरू आउने, अब छोरीले डान्स गरिरहँदाखेरि उहाँहरूले चाहिँ हुटिङ गर्ने, त्यो साइसाइसुसी गर्दाखेरि चाहिँ उसलाई अलिक डर लागे जस्तो भएर स्टेजबाट भाग्न खोजे जस्तो, त्यस्तो चाहिँ धेरैचोटि भयो। अनि अब कति आएकोहरूले पनि अब त्यहाँ हामीले चाहिँ हुटिङ गर्न नलाएर पनि एउटा विकल्प त्यो पनि सोच्यौँ, त्यसले गर्दा उसलाई झन् गाह्रो हुने कि भनेर। तर त्यहाँ आउनेहरू धेरैजनाले चाहिँ एकदमै त्यो अर्कै खालको महसुस गरेर जानुभयो कि जुन हिसाबले आउनुभएको थियो। अब कति त अब डान्स भइरहेछ, 3 दिन 3 रात भइसक्यो, एकजना चाहिँ सानो बच्चा नाचिरहेछ भन्ने कुरा सुन्दाखेरि उहाँहरू हेर्न आउनुभएको थियो। अब कतिको चाहिँ कस्तो भने 3 दिन 3 रात 6 रातसम्म पुग्दाखेरि पनि उसको डान्स एक दरको हुन्छ कि अथवा कस्तो हुन्छ, त्यो कन्डिसन थिएन। डान्समा उसले आफ्नो गीतलाई बिर्सेन, हरेक गीतहरूमा ऊ लिपसिङ गरिरहेको देख्दाखेरि हामीलाई अचम्म लाग्थ्यो। डान्स गरिरहेछ, घरिघरि अब अलि मान्छे नचिन्ने जस्तो गर्ने, अब उसको मम्मीले खानेकुराहरू दिँदाखेरि मम्मीसँग अलि इरिटेट भयो जस्तो भएपछि खाना खुवाउने बेलामा म आफै जानुपर्ने त्यस्तो खालको कन्डिसन पनि भयो। लास्ट अवस्थामा त धेरै नै गाह्रो भयो कि त्यो भन्नै नसक्ने गाह्रो। छोरी अब झट्ट ढल्दाखेरि अब हामी त्यहाँ गएर उठाउन मिल्दैन, त्यहाँको नियमअनुसार अब आफै उठ्नुपर्ने हुन्छ, अर्कोले गएर उठाउने बित्तिकै त त्यो रिजेक्ट भइ नै हाल्छ। अनि अब कसरी उठाउने, पानी छेप्नेदेखि लिएर आइसका डल्लाहरूले हान्ने, त्यो अब हरेकै भयो कि सायद जीवनमा त्यो यो कहिले पनि नबिर्सिने क्षण हो कि।
ओके, त्यो निन्द्रा हुन्छ नि, एक दिनको निन्द्राले कति पिर्छ भन्छन् होइन, कति गाह्रो हुन्छ। जो 6-6 दिन तपाईँ नसुतिकन त्यो निन्द्राले चाहिँ तपाईँलाई कतिको गाह्रो भयो, त्यो पलमा नाच्दाखेरि चाहिँ तपाईँलाई कतिको असर फिल भयो जस्तो फिल भयो?
निन्द्राले त मलाई पुरा अनकन्सियस नै बनायो होइन। अब साथीभाइ आउँछ ब्रेकमा कुरा गर्न खोज्छ, साथीभाइलाई चिन्दिनँ, त्यस्तो भयो। अनि कतिजना अब हुन्छ नि, कतिजना नेपालीहरू अब ती दर्शकहरू बनेर आएर नाचिरहनु भएको छ, उहाँलाई थर्काउने, अनि क्यामराम्यानहरू जसले मेरो भिडियो खिचिरहनु भएको हुन्छ उहाँलाई थर्काइदिने, म्युजिक सिस्टममा बसेको दाईहरूलाई थर्काउने, त्यस्तो भयो। अनकन्सियस चाहिँ भएँ निन्द्राले। निन्द्राले चाहिँ आफ्नो हेल्थमा फिजिकल्ली केही पनि असर पारेको छैन। फिजिकल्ली म एकदम फिट छु, नाच्न सकिरहेको छु, केही गाह्रो भएको छैन। तर मेन्टल्ली निन्द्राले हल्का प्रब्लम दियो, नभए योभन्दा 126 भन्दा बढी गर्ने नै मेरो सपना थियो।
ओके, भनेपछि ठ्याक्कै 126 घन्टा चाहिँ पुऱ्याउनु नै भयो जसो तसो है।
हजुर हजुर हजुर, एकदम धेरै।
एकदम खुसी हुनुहुन्छ। के एचिभ गरे जस्तो लाग्छ तपाईँलाई? यो डकुमेन्ट्सहरू के भइरहेछन्, सर्टिफाइड भयो भएन, त्यो प्रोसेसहरू कहाँ गइरहेछन्, थोरै यो पनि बताइदिनुहोस् न।
डकुमेन्ट्सहरू चाहिँ हामी अझै पठाउँदै पनि छौँ, सबै पठाइसकेको पनि छैन। भिडियोजहरू चाहिँ पठाइसक्यौँ, डकुमेन्ट्सहरू चाहिँ अझै पठाइरहेको छौँ, अहिले टाइम लाग्छ अलिकति।
ओके, केही रिप्लाई आएको छ उताबाट यहाँहरूलाई?
रिप्लाई आएको छ। हामीले त्यतिखेर पनि हामी कन्ट्याक्टमै थियौँ, हाम्रो यति घन्टा पुग्यो, यस्तो गर्दैछौँ भनेर हामी अपडेट भइरहन्थ्यौँ। उहाँहरूले एकदमै ठिक छ, राम्रो छ भन्ने राम्रै खालको रेस्पोन्स गर्नुभयो। अनि अब हामीले डकुमेन्टेसनको कामहरू अब लास्ट आवरमा पुगेको छ, लास्ट लास्टमा पुगेको छ। डकुमेन्टेसन यताबाट गइसकेपछि हाम्रो सर्टिफिकेटहरू आउने कुरा हुन्छ।
अब कति टाइम लाग्ला त्यस्तो केही उताबाट इन्फर्मेसन?
लाग्ला 10-15 दिन, 10-12 दिन त लाग्छ।
10-15 दिन जस्तै लाग्छ।
हजुर,
ओके, त्यो टाइममा, त्यो डान्सिङ टाइममा होइन, बन्दनाले कतिखेर खायो होला, कतिखेर बाथरुम गयो होला, के गर्यो होला, त्यो ब्रेक टाइम कस्तो हुन्थ्यो होला भन्ने खालको कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। सो धेरैलाई जिज्ञासा छ, यो विषयमा पनि भनिदिनुहोस् न।
मैले खाने चाहिँ मैले नाच्दै खाँदै गरेको हो। मैले सबै लिक्विड कुराहरू खानुपर्ने थियो जुन म पिउँदै खाँदै त्यसरी गरेर गरेँ। अनि रेस्ट टाइम चाहिँ 1 घन्टामा 5 मिनट हुन्थ्यो, मैले 4 घन्टामा 20 मिनट लिएँ, त्यसरी गरेको।
ओके, अबको फ्युचर के छ तपाईँको प्लान? अब तपाईँले यो रेकर्ड राखिसक्नुभयो होइन, सम्भवतः तोडिसक्नुभयो, सो अबको फ्युचर प्लान के छ?
फ्युचर प्लान चाहिँ मैले बन्दना नेपाल फाउन्डेसन खोलिरहेको छु, अझै प्रोसेसमै छ, खोलिन लागिसक्यो। यो खोलिसकेपछि चाहिँ टुहुरा बालबालिका र महिलाहरू जसलाई पनि सहयोगको खाँचो छ उहाँलाई सहयोग गर्ने सपना बोकेको छु।
ओके, अब यो रेकर्ड राखेपछि पनि केही एमाउन्टहरू आउँछन् कि के छ?
यो रेकर्ड राखिसकेपछि अमाउन्ट आउने कुरा चाहिँ अब हामीले अहिलेसम्म पाएको छैन, त्यसैले हामीलाई थाहा नै छैन। अनि अब सपोर्ट हेल्प भन्ने कुरा त रेकर्ड राखिसकेपछि भइ नै रहेको छ, अझै पनि भइरहेछ। तर त्यो यसरी पैसै आउँछ, यो अब रेकर्ड राखिसकेपछि कमाइन्छ पैसा भन्ने जो जतिले पनि भनिरहनु भएको छ, कति कमेन्ट्समा पनि लेखिरहनु भएको थियो, मैले पढिरहेको थिएँ। अब रेकर्ड राखेपछि दिनमै $5 कमाइरहने त्यस्तो कुरा, त्यो चाहिँ मैले अहिलेसम्म भएको छैन। रेकर्ड राखिसकेपछि अब त्यो पछि थाहा हुने कुरा होला सायद, अहिले त अहिलेसम्म केही छैन।
त्यो चाहिँ अब रेकर्डबाट कति आउँछ भन्ने भन्दा पनि हाम्रो चाहिँ एउटा ग्लोबल प्रोफाइल हो। हामीले कमाउने भनेको हाम्रो देशको संस्कृतिलाई विश्व सामु पुर्याइयो, राष्ट्रलाई चिनाउने काम गरियो। अब बाँकी अरू चिज भनेको हामीसँग भएको ग्लोबल एउटा प्रोफाइल छ, त्यही प्रोफाइलले काम गर्ने हो। अब कमाउने भन्दा पनि कमाइ हामीले यसैलाई ठानेका छौँ, किनभने अहिले पनि खास त्यस्तो गाह्रो छैन। तर मेन एउटा सौभाग्य त्यो प्राप्त भयो। आज धेरै डान्सरहरू नेपालमा हुनुहुन्थ्यो होला, तर पनि मेरो छोरीबाटै यो सौभाग्य प्राप्त भयो कि यो देशलाई नृत्यबाट चिनाउने, त्यसमै गर्व गर्छौँ।
हजुर, हजुर, बन्दना नेपाल फाउन्डेसन खोल्ने यहाँले निर्णय गर्नुभएछ, सो कसरी के हुँदैछ यो प्रोसेस, कसरी गर्दै हुनुहुन्छ?
यो प्रोसेस चाहिँ अब हामीले त्यही हो, दर्ता गरेर यताउति गर्नुपर्ने हुन्छ, त्यो भइरहेको छ, त्यो अब खोलिन्छ पनि बिस्तारै।
त्यो दर्ताको प्रोसेस सिद्धिसक्यो।
हजुर,
फाउन्डेसनमा चाहिँ देश विदेशमा रहनुभएका थुप्रै समाज सेवा गर्न चाहने थुप्रै अब शुभचिन्तकहरू हुनुहुन्छ। उहाँले चाहिँ डाइरेक्टली भन्दा पनि एउटा फाउन्डेसन थ्रु समाजमा केही आर्थिक सपोर्टदेखि लिएर हरेक कुराहरू गर्नको लागि एउटा प्लेटफर्म खोज्नु भएको छ। उहाँहरूको भनाइ पनि त्यही छ कि बन्दना नेपालबाटै एउटा कुनै त्यस्तो खालको भइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो भन्ने हो। किनभने नेपालमा समाजसेवा गर्दाखेरि एउटा कुनै पनि राजनीति अथवा कुनै उसमा नभएको एकजना एउटा चाहिँ भनौँ न अब राम्रो खालको एउटा पब्लिक फिगर भयो भनेदेखि उसले चाहिँ समाजको लागि एउटा पारदर्शी काम गर्छ भन्ने बुझाइ चाहिँ अब इन्टरनेसनल सेक्टरमा काम गर्ने जुन डोनरहरूको हुन्छ त्यही भावनालाई बुझेर अब मेरो छोरीको नाममा बन्दना नेपाल फाउन्डेसन तयार भइसकेको छ। यसको थ्रोबाटै हामी छोरीले जुन एउटा सोसल वर्क गर्ने जुन सपना बोकेकी छन् त्यो सँगसँगै अगाडि बढाउने हामीले सोच बनाएको छौँ।
ओके, तपाईँ सानै हुनुहुन्छ है, एज कति हो तपाईँको?
17 इयर्स अहिले।
17, भर्खर 17 वर्षको हुँदैछ। सो म एउटा फाउन्डेसन खोल्छु, समाजको लागि पनि केही गर्छु, मेरो देशको लागि एउटा फाउन्डेसन मार्फत म समाजसेवा गर्न चाहन्छु भनेर तपाईँलाई चाहिँ कसरी यो मनमा आयो?
यो चाहिँ के हो भने पहिले सानैदेखि नै हो क्या। अब सानोमा पनि सँगै हिँड्दाखेरि अब पेरेन्ट्ससँग गइराख्दाखेरि कतिको आफ्नो पेरेन्ट्स नभएको बच्चा बच्चीहरू जो मागेर बसिरहनु भएको हुन्छ, उहाँलाई देख्दा सानैदेखि चित्त दुख्ने, अनि सानैदेखि हुन्छ अब म केही गर्छु, उहाँलाई सहयोग गर्छु भन्ने त्यो सोच आउने। अनि सानैदेखि नै हुन्छ नि बलात्कार भएको यताउति त्यो न्युज सुन्दै आएको, त्यो छाप बसिसकेको छ नि त महिलाहरूलाई यसो यस्तो हुँदो रहेछ भन्ने, त्यो पनि थाहा पाएर अनि महिलाहरूलाई पनि केही सहयोग गर्नुपर्छ मैले पछि भनेर त्यो चाहिँ यो गिनिज वर्ल्ड रेकर्डको त्यो भन्दा पनि अगाडि नै आइसकेको सोच हो। अहिले त गिनिज वर्ल्ड रेकर्डमा यस्तो भइसकेपछि झन् सजिलो भयो यो प्रोसेसलाई अगाडि बढाउन।
अब धेरै ब्युटी पेजेन्टहरू छ नेपालमा होइन, मिस नेपाल छ, सो तपाईँ अब यस्तो ब्युटी पेजेन्टहरूतिरमा जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
नै, यो ब्युटी पेजेन्टहरूतिर जान चाहिँ मन लाग्दैन, पहिल्यैदेखि पनि मन लागेन अनि अहिले पनि मन छैन।
ओके, ठिकै छ, तपाईँलाई मन नलागे पनि मिस वर्ल्ड श्रृङ्खलालाई तपाईँको केही मेसेज छ?
हजुर
तपाईँले हेरिराख्नु भएको होला उहाँको एक्टिभिटिजहरू।
हजुर, एकदम। उहाँलाई त मैले धेरै मिडिया थ्रु मेसेज गरिसकेँ, फेरि पनि भन्छु अब हामी नेपालीहरू त सबै नेपालीले त उहाँलाई जितोस् नै भन्ने चाहना हुन्छ र उहाँसँग जुन ट्यालेन्ट छ अनि जुन उहाँले हिम्मत राखेर अहिले यस्तो ठुलो डिसिजन लिएर अब जित्ने करिब करिबमै हुनुहुन्छ, उहाँले जित्नुहुन्छ भन्ने ठुलो होप राखेको छु। अल the best भन्न चाहन्छु।
ओके, यहाँले गाउनुहुन्छ, तपाईँको गायन क्षेत्र चाहिँ स्टप भएको छ अहिले। सो तपाईँको किन स्टप भयो, किन स्टप गर्नुभयो? केही एल्बमहरू पनि निकाल्नुभयो यहाँले है, चाहिँ किन स्टप गर्नुभयो यहाँले चाहिँ?
यो फिल्ड भनेको कस्तो भने छोड्न पनि नसकिने, यसैमा चलिराख्न पनि नसकिने, यो त्यस्तो खालको रहेछ। म 2052 सालमा 13 वर्षको उमेरमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको। मैले अब थुप्रै पुरस्कारहरू पनि पाएको छु, गीतहरू थुप्रै गाएँ। मैले 2064मा चाहिँ हिट्स एवार्ड नोमिनेसन, हिट्स एवार्डको नोमिनेसन पनि परेको थियो मेरो एउटा गीत। अहिले कस्तो भयो भने अब हामी एउटा निम्न स्तरबाट उठेर आएको मान्छे, यो गीत सङ्गीतको क्षेत्रबाट कमाउनेहरू थोरै हुन्छन्, फेरि जीवन त चल्नु पर्यो। मेरो छोरा, एउटा छोरी एउटा छोरा छ, पढाउनु पर्यो। अनि मैले के सोच बनाएँ भने यो क्षेत्रमा मैले म्याक्सिमम् दुःख गरेँ, तर त्यसको लागि पनि अहिलेको पछिल्लो समयमा के हो भने लगानी नै चाहिने भयो। त्यो कारणले गर्दा म फेरि मैले एउटा बिजनेस गर्ने सोच बनाएँ। म एक्लो सिङ्गल, मेरो परिवार म मात्रै बाँचेर हुँदैन। धेरैजना त्यस्ता मेहनती मान्छेहरू छन्, हातमा सिप भएका मान्छेहरू छन्, उनीहरूलाई पनि सँगै बचाएर लानुपर्छ, सामूहिक हिसाबले बाँच्नुपर्छ भन्ने एउटा मेरो दिमागमा आएर मैले यो बन्दना ह्यान्डिक्राफ्ट सञ्चालन गरेँ। धेरैभन्दा धेरैले को चुल्हो बलेको छ, धेरैभन्दा धेरैका छोराछोरी आज यसबाट आश्रित छन्, पढेका छन् र म्युजिक क्षेत्रलाई पनि बिस्तार बिस्तार लगिरहेको छु। तर त्योभन्दा बढी गर्व यसमा मैले फिल गरेको छु, किनकि धेरैजनाको जीविका चलाउने काम, धेरैजनाले बाँच्ने एउटा आधार बेस बनाइदिएको छु। त्यसमा म सन्तुष्टि भएर पनि होला सायद त्यतातिर अलिक कम कमै गरेको छु।
ओके, तपाईँको गीतहरू धेरैले सुन्नु पनि भयो होला। आज चाहिँ मलाई एउटा गीत सुन्न मन लाग्यो। सो बन्दना डान्स गर्नुहुन्छ, बन्दनाले केही रियाक्सन दिनुहुन्छ तपाईँको गीतमा, यहाँले गीत गाइदिनु होला।
हजुर, म चाहिँ सानैदेखि म एउटा छोरी मान्छेहरू समाजमा सबभन्दा महत्त्वपूर्ण भूमिका छोरी मान्छेको हुन्छ। एउटा घरमा पनि छोरी मान्छेकै त्यतिको भूमिका हुन्छ। तर पनि यो देशमा अलिकति महिलाहरू छोरी मान्छेलाई हेर्ने दृष्टिकोणमा अझै पनि चेन्ज आइसकेको छैन। म त्यसको एउटा अभियन्ता पनि हिजो अहिले पनि म कतै बाटोमा हिँड्दाखेरि टेम्पो चलाउने ती छोरी मान्छेहरू देख्छु, म उहाँहरूप्रति एकदम विश्वस्त हुन्छु। त्यो टेम्पो चढ्नु पर्दाखेरि म छोरी मान्छेहरूले चलाएको टेम्पो चढ्ने गर्छु, उहाँहरूले ड्राइभिङ गरेको। र छोरी त मेरो अब जन्मिने बित्तिकै मलाई मेरो छोरी एउटा गड गिफ्ट जस्तो लाग्थ्यो। मैले छोरी सानै हुँदाखेरि अलिक टाढा कतै जाँदाखेरि छोरी बिरामी भइहाल्थ्यो कि म गइसकेपछि फेरि ठिक हुन्थ्यो। अनि असाध्यै अब सानैदेखि नै छोरी मलाई मनपर्ने, त्यही भएर मैले यो नाम पनि, यो कम्पनीको नाम पनि बन्दना ह्यान्डिक्राफ्ट नै भनेर राखेँ। अनि मैले सुरुमा गीतहरू पनि त्यस्तै खालको गाउँथेँ म, लोकदोरी टाइपको माया प्रीतिका गीतहरू त्यति कम गाउँछु म। अलिकति सन्देशमूलक गीतहरू गाउनुपर्छ कि गीतले मनोरञ्जन मात्रै होइन, एउटा सन्देश पनि दिनुपर्छ भन्ने। अलिकति गाउँमा चाहिँ हेर्ने दृष्टिकोण कि छोरी मान्छेलाई घाँस दाउरा मेलापात छोरी मान्छेको, बाँकी अरू छोरा मान्छेको भन्ने जुन बुझाइ छ त्यो बुझाइलाई अलिकति चाहिँ सपोर्ट होस् भन्नेको लागि मैले चाहिँ त्यसलाई चाहिँ अलिकति मिनिमाइज होस् भन्नको लागि मैले चाहिँ एउटा गीत सानैमा गाएको थिएँ। त्यो चाहिँ यो चाहिँ रेडियो नेपालमा मैले भोइस टेस्ट दिँदाखेरि पनि गाएको थिएँ कि त्यो चाहिँ घाँस र दाउरामा अल्झेको छोरीको जीवन वर्षाको झरीले रुझाउँछ सुखी छु नभन भनेर यी गीतहरू गाउँथेँ कि मैले।
तपाईँले घाँस दाउरा गर्नुभएको छ अहिलेसम्म?
छैन।
छैन, तपाईँ यहीँ हुर्किनु भयो होला सायद।
हजुर।
ओके, छोरीको केही समय कुराकानी गर्दा उहाँले नायिका पनि बन्ने इन्ट्रेस्ट छ भन्नुभएको थियो है मलाई। सो कलाकार भएर जीविकोपार्जन गर्न अलिकति अप्ठ्यारो हुन्छ भन्नुभएको छ तपाईँले। अब के छ तपाईँको रुचि चाहिँ छोरीलाई नायिका बन्न दिनेछ अथवा होइन बिजनेस ह्यान्डल गर्नुपर्छ भन्ने चाहिँ के छ?
सर्वप्रथम त कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो क्षेत्रसँग आफ्नो जीवन जोडिनुपर्छ। जीवन पहिले त बाँच्ने हो नि, बाँचेर बचाउने भन्ने कुरा हुन्छ। छोरीले नायिका बन्ने कुरामा मेरो दुई मत छैन।
तर उचित क्यारेक्टर हुनु पर्यो, उचित खालको त्यसको चाहिँ आफ्नो चाहिँ पार्ट हुनु पर्यो, जस्तो पनि खेल्ने भन्ने हुँदैन। त्यसमा चाहिँ म पहिलेदेखि नै त्यसको विरोधी हो कि सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने, जस्तो पनि नाच्ने होइन, जस्तो क्यारेक्टरमा पनि आफू तयार हुने, त्यो चाहिँ मबाट छोरीलाई अनुमति हुँदैन। उपयुक्त क्यारेक्टर जो चाहिँ समाजलाई सन्देश दिने खालका, उसले त्यो भूमिका खेल्दाखेरि समाजले केही सिक्नु पर्यो, त्यो खालको भयो भने ठिक छ।
ओके बन्दनाजी, तपाईँको चाहिँ ड्याडीको कुरा सुनिहाल्नुभयो यहाँले होइन, चाहिँ कस्तो खालको फिल्मबाट चाहिँ अफर आयो हुन्थ्यो, यो जस्तो यस्तो खालको जस्तो चाहिँ म गर्न सक्छु भन्ने खालको यहाँलाई छ?
मलाई चाहिँ फिमेल ओरिएन्टेड हुन्छ नि, जुन चाहिँ अब नारीलाई नै केही सल्लाह दिने खालको त्यस्तो फिल्ममा चाहिँ खेल्ने एकदमै इच्छा छ र सायद यो इच्छा पुरा यस्तै आयो क्यारेक्टरको गर्न आयो भने चाहिँ म गर्छु।
ओके
त्योभन्दा पहिले त हामीले अब के सोच बनाएको छौँ भने बन्दना नेपाल फाउन्डेसनबाट हामी ठुल्ठुलो डोनेसन बाहिरबाट ल्याएर आर्थिक सहयोग गर्ने भन्दा पनि हामी एउटा जनचेतना जगाउने, जसरी छोरी मान्छे आज बाल्य अवस्थामै बलात्कृत हुनुपर्ने देशको जुन एउटा स्थिति छ, विश्वमा हेर्ने भनेदेखि यो कुरा लाजमर्दो छ होइन। हरेक स्कुलमा यसको चाहिँ एउटा चाहिँ हामी जनचेतनाका कार्यक्रमहरू लिएर जाने, उहाँहरूले पनि आफ्नो प्यारेन्ट्स पनि सचेत हुन जरुरी छ यसमा। अब सबैजना आफ्नो आफ्नो ठाउँमा सचेत हुँदाखेरि यस्ता खालका समस्याहरू हल हुन्छन् भन्ने हिसाबले हामी एउटा प्याकेज कार्यक्रम बनाएर स्कुल स्कुलमा पनि कार्यक्रम चलाउने हामीले एउटा ठुलो एउटा प्रोजेक्ट तयार गर्दैछौँ फाउन्डेसन मार्फत। अनि त्यसपछि अब भोलि फिल्मकै क्षेत्रमा जाँदाखेरि पनि त्योसँग रिलेटेड होस्, जुन चिजले समाजले केही सिकोस्, इभन खालि मनोरञ्जन मात्रै होइन, पैसा कमाउनुको लागि जे पनि गर्ने भन्ने कुरा चाहिँ हुँदैन।
ओके, एकदम राम्रो विचार हो त्यो पनि। फेरि म यो डान्सिङतिरै जान चाहेँ। एउटा समाचारको हेड टाइटल थियो कि यो डान्सिङमा चाहिँ धेरै मोटिभेसनको लागि धेरै राजनीतिज्ञहरू मात्र आउनुभयो, तर कलाकारहरूको उपस्थिति त्यति जमदार देखिएन, त्यति दमदार देखिएन भनेर पनि आयो होइन। सो यहाँलाई कतिको त्यस्तो लाग्यो, कतिको अनुभव त्यस्तो भयो?
अब हामीले खास भन्नुपर्दाखेरि मिडियामा अब लाइभ थियो, टाइम टाइममा हाम्रो न्युजहरू अपडेट थिए। अब जो जसले आउनुभयो उहाँहरूले बुझेर आउनुभयो, मोटिभेसन गर्न आउनुभयो। अब नआउनेहरूलाई अब अहिले त्यति धेरै कुरा नगरौँ होइन, तर विशेष गरी मेरो पनि चाहना, मैले पनि बुझ्ने कुरा त के हो भने यो क्षेत्रमा लागेकाहरूले चाहिँ आउनै पर्थ्यो कि हामीले चाहिँ कम्तीमा सबैलाई जानकारी गराएकै हो, आउनु पर्थ्यो। किनकि यो देशको संस्कृति, देशको एउटा पहिचान, देशको एउटा गौरव यसमा छ, यसलाई चाहिँ हामीले माथि उठाउनुपर्छ, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ सबैमा हुनुपर्थ्यो। तर पनि अब जे जति आएर सपोर्ट गर्नुभयो, नआएर पनि कतिले अब बाहिरबाट पनि सपोर्ट गर्नुभयो, त्यसको लागि अब धेरै कुरा नगरौँ होला।
जति पनि कलाकारहरू आउनुभयो ठिकै छ, तर नआउनु भएको कलाकारमा तपाईँलाई गुनासो लागेको चाहिँ त्यस्तो केही छ?
गुनासो लागेन, किनभने जति पनि कलाकार आउनुभयो त्यो यति पनि आउनुहुन्छ भन्ने त अब आफूले कसैले कहिले सोचेकै हुँदैन नि त। त्यत्रो कलाकारहरू मलाई सपोर्ट गर्न त्यसरी लिडर्सहरू सबैजना आइदिनुहुन्छ भन्ने सोचेकै थिएन। उहाँहरू आउँदा एकदमै खुसी भयो अनि नआउनेहरूमा गुनासो त्यो कहिले पनि भएन।
यसो सकिसकेपछि यहाँ खादा सम्मान भयो होइन, कतिपयले भेटघाट गर्न आउनुभयो होला, एकदमै एउटा व्यक्तिले भनेको कुराहरू याद भएको त्यस्तो के छ तपाईँलाई?
त्यस्तो एउटा व्यक्तिले भनेको याद भने के भयो भने सकिने समयमा चाहिँ म पुरै निन्द्रामा थिएँ, त्यही भएर उहाँले कसले के के भन्नुभयो केही पनि
हेलो
ए तपाईँ एकदमै बेहोस टाइपको नै हुनुभयो।
यादै भएन। हजुर।
ओके, अन्तिममा छौँ। सो अन्तिममा के भन्न चाहनुहुन्छ हेरेर बस्नुभएको आम दर्शकहरूलाई?
अन्तिममा दर्शकहरूलाई यही नै हो, मैले अब अझै पनि बन्दना नेपाल फाउन्डेसन खोलेर अनि त्यसपछि यसरी नै महिला र टु र बालबालिकालाई सहयोग गर्ने सोच बनाएको छु।
म यहाँ इन्टरभ्यूमा छु है, एकछिन मात्रै, म इन्टरभ्यूमा छु एकछिन।
यसमा मलाई अझै सपोर्ट गरिदिनुहोस् अनि त्यही हो, श्रृङ्खला खतिवडाजीलाई अझै पनि भोट गरिदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much. यहाँ के छ अन्तिममा?
अब यहाँहरू सबैजना सुरुदेखि जतिखेर हामीले चाहिँ यो अभियान सुरु गऱ्यौँ, निरन्तर यहाँहरूले सहयोग गरिदिनु भयो, अब एउटा माहौल जुटाइदिनु भयो, यसको लागि यहाँहरू त धन्यवादको पात्र छँदै हुनुहुन्छ। त्यस्तै अब यो सफलता हामी सम्पूर्ण नेपालीको सफलता हो, यो सफलता सबैमा सेयर गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much यहाँलाई।
Thank you.
Thank you so much.